Hello everyone, good morning, welcome back to my channel. आज चाहिँ मेरो वान डे भ्लग लिएर आउँछु भनेर ट्राई गर्दैछु कि, तर आज चाहिँ पुरै मेरो हस्पिटल टु हस्पिटलको होला जस्तो लागेको छ, किनकि आज मलाई दिनभरि हस्पिटल धाउनु छ। अहिले पनि म टिचिङ जाँदैछु अनि मेरो सिक्री चाहिँ छुट्टिएको छ। अनि मैले चाहिँ हतार हतारमा चस्मा लगाउनै बिर्सेछु कि। अनि हेर्नु न कस्तो आँसु नै आएको छ, त्यो बाइक फेरि यति स्पिडमा कुदाइरहेको थियो कि आँखाबाट आँसु नै झऱ्यो भने। यो चाहिँ त्यो कालो पुलबाट देखिएको यो बेगमबेली फुल के यस्तो राम्रो देखिरहेको थियो, त सुकिसकेछ त्यही नि कस्तो राम्रो देखिएको के। अनि फाइनल्ली म चाहिँ टिचिङ पुगेँ। म टिचिङ पुग्दाखेरि चाहिँ बिहानको 6 कति 6:15 भएको थियो क्या।
इस्वाबाटै इस्वा गरेछु ल।
अनि यहाँ चाहिँ टोकन चाहिँ 6 बजीदेखि बाँड्छ कि, अनि त्यो भएर म चाहिँ खासमा चाहिँ टोकन लिनको लागि चाहिँ छिटै नै निस्केको थिएँ। अनि तर चाहिँ ब्लडको लागि चाहिँ लिन नपर्दो रहेछ, मलाई थाहा नभएर मैले फेरि चाहिँ बिहानै गएँ कि। अनि एकछिन चाहिँ टिचिङ घुमेँ है। अनि बिहानै गएको थिएँ नि त, अनि म त टाइम पास गर्ने कस्तो गाह्रो भयो कि। अब 8 बजी फेरि ब्लड चाहिँ 8 बजी लिँदो रहेछ, के गर्नु के गर्नु भयो। तर हेर्नु न इन्भाइरोमेन्ट यस्तो राम्रो थियो है, यता यता चाहिँ राम्रो रहेछ। अनि म चाहिँ त्यति छिटो जाँदा पनि 69मा परिरहेको कि, मेरो त्यो टोकन नम्बर चाहिँ 69 थियो कि। अनि अब म त त्यत्रोजनाको लाइनमा बस्दाखेरि त झन् अझ पछि पर्ने भएँ भन्ने भएको थियो।
ल यति छिटो आउँदा पनि बल्ल चाहिँ बल्ल ल्याबहरू खोल्छ अरे।
के गरौँ के गरौँ भयो। अनि त्यस पछाडि
त्यही भएर म चाहिँ यस्तो वेटिङमा छु कि अब 8 बजीसम्म चाहिँ के गर्नु, बल्ल 6 बजिरहेको छ, 7 8 2 घन्टा चाहिँ के गर्नु भनेर बसेको छु। तर टिचिङमा यस्तो फुलहरू रहेछ, अब यो फुल हेर्ने टिचिङ घुम्दाखेरि त 2 घन्टा त जान्छ। त्यही भएर अब म टिचिङ घुमेर बसौँ कि के गरौँ भन्ने भएको छ। साथीलाई बोलाएको, साथी पनि सुतिरहेको रहेछ। अनि पख एकछिन भन्छ, अब एकछिनमा त म त गइहाल्छु नि होइन। त्यो भएर अब म यही फुल हेर्दै बस्दै गरिरहेको छु। फुल चाहिँ राम्रो छ है, म यही फुल हेर्दै बस्थेँ, अकबरी फुल, अकबरी। म 5चोटि 6चोटि धाउँदा बल्ल बिल काट्न गएँ कि, यस्तो महँगो टेस्ट छ, त्यही पनि काट्नको लागि चाहिँ यस्तो लाइन गर्नुपर्छ। पसिना हेर्नु त 8 बजे नै यस्तो पसिना कुदिरहेको छ यार। आफ्नो रगत थुक्दा पनि यस्तो गर्नुपर्छ।
अनि ब्लड दिएर निस्केँ, ए भइरहेको थियो मलाई त। अनि टिचिङको साइडबाट जेरीबोरी तरकारी पनि लिएको थिएँ, मलाई एकदमै भोक लागिसकेको थियो कि। अनि त्यस पछाडि घरमा गएर खान्छु भनेर अनि घरमा गएर जेरीबोरी तरकारी गम गम खाइदिएँ है। त्यो चाहिँ मेरो घर नजिकको सिन। अनि मैले एउटा चाहिँ यस्तो खालको यो क्रोसे गर्दै थिएँ कि एउटा यो नेटमा चाहिँ आउटर जस्तो, अनि कस्तो बनेछ भनेर चाहिँ ट्राई गर्नु पऱ्यो भनेर ट्राई गर्नु लागेको थिएँ। तर आधी जति त बुन्नै बाँकी रहेछ। यसो कहिलेकाहीँ फ्री टाइम हुँदाखेरि चाहिँ म बुनिरहन्छु कि, भन्नाले मनपर्छ बुन्न चाहिँ, यस्तो पर्फेक्ट नबुने पनि बुन्न चाहिँ मनपर्छ। अनि आधी भएको रहेछ। अनि यो चाहिँ मेरो भान्जीले बनाउनु भएको, यस्तो राम्रो बनाउनु भएको थियो। अनि मैले पनि यस्तै बनाउनु लागेको छु। अनि कम्प्लिट चाहिँ भएको छैन, मैले पनि त्यो सके पछाडि यो बनाउँछु भन्ने लागेको छु। कस्तो राम्रो छ है। अनि तर मेरो भान्जीले चाहिँ अर्डरहरू पनि लिनुहुन्छ है, तपाईँहरूलाई चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ है। अनि त्यस पछाडि फेरि अनि बिहान चाहिँ हामीले जिरीबुरी खाएको थियौँ नि त, अनि त्यो भएर खानासाना खाइएन। अनि दिउँसो चाहिँ एकैचोटि के खाने भनेको, अनि भान्जीले चाहिँ करेन्ट खाऊँ न त भन्नुभयो। अनि ल ओके भनेर अनि करेन्ट अन्डा अनि ससेज बनाएर हम हम हम।
ए यो हो के?
अनि गुड मर्निङ। यो चाहिँ फेरि नेक्स्ट है, मैले वान डे भ्लग गराउँछु भनेको कम्प्लिट गर्ने कस्तो केही के सुट गर्नै पाएन कि, एकचोटि खिचेको गर्न नमिल्ने। अनि चाहिँ पानी परेको थियो। अनि आज चाहिँ बुवाको लागि चाहिँ हस्पिटल जानुपर्ने थियो। अनि हामी केएमसी जानको लागि चाहिँ बिहानै निस्किरहेको थियौँ। अनि 9 बजेतिर निस्केको थियौँ है। अनि गएको त डक्टर 9 बजे आउँछु भनेर 9 बजे गएको, आउँदै नआएर भने यति धेरै बेर कुरेको यो कुर्न भने पछाडि अल्छी लाग्ने मलाई मात्र हो कि अरूलाई पनि हो। यति धेरै बेर कुर्यौँ नि हामी है, 9 नबज्दै पुगेको थियौँ। अनि डक्टर चाहिँ 10 10:30 बजीतिर आइदिइरहेको के। अनि खै के के हो यहाँ चाहिँ। अनि त्यो डक्टरको नाम पनि देख्दिनँ म फेरि यहाँ, त्यो प्रनिल प्रज्वल हो कि के होइन, अनिल खै के हो, I don't know, कस्तो बिर्सेँ म फेरि डक्टरको नाम पनि। अनि उहाँहरू चाहिँ फेरि मोबाइल हेरेर टाइम पास गर्दै हुनुहुन्थ्यो बुवाले र मेरो श्रीमानज्यूले। अनि म चाहिँ फेरि कुरेको कुरेको नजाएर फेरि माथिको वार्डमा गएर कुर्नु परेको थियो कि। अनि कति बेर परेको भन्नुभएको थियो। अनि फाइनली हाम्रो चाहिँ डक्टरले सबै चेकअप गर्नुभयो। यहाँ चाहिँ हाम्रो त अर्को त्यो पिसी के हो त्यो गर्नु पर्दो रहेछ। अनि त्यो भएर अनि हामी चाहिँ घर फर्क्यौँ। घर फर्किँदा चाहिँ अलमोस्ट 12 बज्न लागेको थियो। हामी खाना नखाइकन गएको थियौँ। म चाहिँ भोक लागेर मलाई त प्रेसर चढिसकेको थियो, रिस उठेर भोक लाग्दाखेरि यस्तो भएको थियो। अनि घरमा कति बेला पुग्नु र अनि त्यस पछाडि खाना खाऊँ भन्ने भएको थियो कि, तर मैले बिहान चाहिँ माम पनि नपकाइकन गएको थिएँ कि। अनि भान्जीलाई चाहिँ माम चाहिँ बनाउनु ल भनेको थिएँ। भान्जीले माम पसार्नु भएको रहेछ। आएर गम गुम खाएर अनि भाँडा माझ्न लागेँ है। अनि म त ड्रेस पनि चेन्ज नगरिकन अनि गरेको, किनकि बुवाको रिपोर्ट 2 बजे आउँछ भनेको थियो नि त। अनि त्यो भएर अनि 2 बजेको रिपोर्ट लिन जानु छ भनेर अनि म चाहिँ आउँदै 12 बजेको थियो। अनि खानासाना खाएर भाँडासाँडा माझ्दाखेरि त 1 बज्न लागेको थियो। एकैछिन रेस्ट गरेर म फेरि पुगेँ केएमसीतिर, किनकि 2 बजे रिपोर्ट आउँछ भनेको थियो। फेरि अनि म त्यसले गर्दा एउटा चाहिँ बुवाको रिपोर्ट हो, एउटा चाहिँ मेरो हो के। त्यसले गर्दा म चाहिँ क्विन सिटी जान्छु भनेर हिँडेको थिएँ कि। अनि चाहिँ त्यो के भन्छ त्यो डब्लुडब्लु छ, डब्लुडब्लुमै रिपोर्ट आउँछ भनेको थियो। त्यो भएर चाहिँ मैले क्विन सिटीमा जानु भनेको आज चाहिँ एकैचोटि जान्छु भनेर म 3 बजीतिर निस्केको थिएँ, ढिलै भइसकेको थियो। अनि तर उहाँ गएको डक्टरसँग काउन्सिलिङ गरिसके पछाडि अनि मलाई चाहिँ जानै मन लागेन कि क्विन सिटी।
कति दिन भइसक्यो कि यो बाटो त अति भइरहेछ।
अनि म त केएमसीबाटै रिपोर्ट लिएँ। अनि एकैछिन डक्टरसँग काउन्सिलिङ गरेँ अनि म फर्किहालेँ।
खै के गरे हो, तर अबसम्म त बनिसक्नु पर्ने यस्तो बाटो छ।
तर यो बाटो, यो सिनामङ्गलको बाटो किन यस्तो बाटो हो, यो छिटो छिटो बनाउनु पर्छ नि, धेरै भइसक्यो कि यो बाटो बिग्रेको त है। अझैसम्म बाटो यस्तो छ है, यस्तो रिस उठिरहेको थियो। अस्ति त एउटा खोला छोडेर घुम्नु पर्थ्यो, आज चाहिँ बाइकको लागि चाहिँ यता छेउछेउबाट जान दिएको रहेछ है। यस्तो झै लाग्ने बाटो। अनि म चाहिँ घरमा आएँ। अनि काम घरमा आउँदाखेरि त घामै अस्ताउन लागिसकेको थियो। दिनभरि बिहानदेखि बेलुकासम्म हस्पिटलदेखि घर, घरदेखि हस्पिटल मात्र भइरहेको थियो। अनि म फेरि त्यहाँ मात्र गरेर हुन्थेन, म त घरमा फेरि गएर चियासिया पकाउनको लागि दुधसुध लानुपर्ने थियो नि त। त्यही भएर म चोकमै झरेर अनि तरकारीहरू अनि दुधहरू लिएर जान्छु भनेर चोकमै झरेँ है।
तब चाहिँ मेरो यहाँ सपिङ हुँदैछ क्या, सपिङ। अनि म अब त्यो कस्तो सेन्सा भयो, तरकारीको सपिङ भइसक्यो। के छ, कहाँ कुद्नु भयो?
अनि तरकारी खरबुजा घरमा है खरबुजा चाहिँ मेरो भान्जीले ल्याउनु भएको, तर ठुलो पाकेको भन्दै लिएर आउनु भएको रहेछ, तर कस्तो नमिठो के, नपाकेको परेछ के। अनि काटेर हेर्दा त यस्तो रहेछ। अनि त्यही पनि हामी खायौँ है। अनि त्यस पछाडि भान्जी र मैले खरबुजा खायौँ। अनि मैले लिएर आएको थिएँ धुनोट लिएर आएको थिएँ। अनि फेरि चिया र धुनोट खाइयो। अनि त्यति बेला चाहिँ कति 6:30 भइसकेको थियो कि, 6:30 बजी नि कस्तो उज्यालो हुन्छ भने हाम्रोमा त यस्तो घाम आउँछ। अनि साग केलाउँदै अब चिया धुनोट खाँदै साग केलाएर बेलुकाको खानाको लागि तयारी गर्नु पर्यो भने है। मलाई चाहिँ यो वान डे भ्लग गराउँछु भनेको मेरो भ्लग त टुडेको लागि भयो है। ल गाइज, ओके, बाई बाई। म चाहिँ अब साग केलाउँछु, खाना बनाउँछु अनि माम खाएर सुत्छु। Bye guys, see you in next video. Like, comment, subscribe गर्न नभुल्नु होला।